हेलो
सेवा सेवारो नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो गाउँले पूजा युट्युब च्यानलमा।
गाउँले पूजा युट्युब च्यानलमा
अनि अर्को नयाँ भिडियोमा फेरि पनि स्वागत छ साथीहरू। के छ त नि खबर, के गर्दै हुनुहुन्छ, कस्तो छ है? हाम्रो चाहिँ एकदमै ठिक छ, ठिक छौँ हामी अहिले होइन। आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, ठिकै हुनुहुन्छ होला है। अनि आज पनि नयाँ भिडियो लिएर आइसकेको छौँ। अनि आज चाहिँ भिडियो कस्तो भन्नुहुन्छ भने नि साथीहरू, भिडियो बनाउने टाइम पनि यतिखेर भन्नुपर्दा 5 पनि ज्यादा भइसक्यो होला साँझको है। अनि भिडियो चाहिँ कस्तो खालको भन्नुहुन्छ भने हामी तिनजना आमा छोरी चाहिँ एकदमै चटपटे अमिलो पिरो है, पानीपुरी लभर हो होइन। अनि अलिकति उसले स्वादमा अलिक उसको फरक छ, ऊ अलिक पिरो खाँदैन, अमिलो खाँदैन, तर ऊ पनि उसको पनि फेभरेट हो चटपटे होइन। अनि त्यही भएर अनि आज चाहिँ हामी आमा छोरीहरू सल्लाह गरेर अनि चटपटे पानीपुरी बनाएर खानुपर्छ होला, खाना त खाइँदैन होइन चटपटे खाएपछि, अनि खानाको साटो खानुपर्छ होला भनेर अनि यसो ल नि त भनेर अनि आज मङ्गलबार पनि थियो साथीहरू। अनि गाउँकै बजार लाग्छ, लोकल बजार होइन। अनि बजार पनि पुग्यो अरे हामी आमा छोरी चाहिँ, सानो छोरी र म चाहिँ, हामी चाहिँ
हामी दुईजनाले मात्रै स्वागत गरेको हजुरहरूका।
बजार पुगेर आएको आमा छोरी चाहिँ यसो अनि चटपटेको लागि के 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 सौदाहरू लिएर आएको। अनि कस्तो लाग्छ साथीहरू हेरेर साथ दिनु होला, मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला, नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गर्न सक्नुहुन्छ साथीहरू। कस्तो लाग्छ साथीहरू हेरेर साथ दिनु होला, मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला है। ल त साथीहरू, मैले पानीपुरी फुराउन स्टार्ट गरिसकेको छु है। फुरिन्छ कि फुरिन्न होला? ओ set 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 set, आगो धेरै भएछ क्या, झन्डै डढिदियो हौ। आगो ज्यादा भएछ, आगो ज्यादा भएछ, यति छिटो डढ्छ नि यो पानीपुरी त फेरि, यस्तो आगो ज्यादा भएछ क्या, झन्डै डढ गयो नि। तेल धेरै तातो भएछ कि, झन्डै झन्डै डढ्नु डढ्नु खोज्दैछ हौ। छोरीहरू पनि बिजी बिजी छ आफ्नो आफ्नो काममा। सानो छोरी होमवर्क गरिरहेछ, ठुलो छोरीले बाहिरको यसो बाख्रा सुँगुरहरू स्याहार्दैछ। अनि भिडियो पनि बनाउनु पर्ने, काम पनि गर्नुपर्ने भएर कस्तो कस्तो अप्ठ्यारो अप्ठ्यारो भएको जस्तो भइरहेछ हौ। हामी चाहिँ तिनजनै अमिलो पिरोको एकदमै रानीहरू हो कि। अमिलो पिरो, अमिलो त सानोले त खाँदैन खासै पिरो त, चटपटे पानीपुरीको भनौँ न। अनि थुक्पा चाउमिनको मोमो
पछि मेरो आमाले पानीपुरी बनाइसक्नुभयो, मैले पनि होमवर्क सक्न आँटेर एकछिन आएको यहाँ। हेर्नु फुलाएर पसिना भन्ने यति धेरै आएको छैन जस्तै देख्छु म त।
बनाइसकेँ होइन, फुराएर चाहिँ सकेँ। यो स्पेसल तपाईँको लागि छ नि,
तपाईँ आमा त अहिले खाइदिउँ।
यति मात्रै फुरेछ तपाईँको लागि, ए यति मात्रै हेर्नु सायद, यति मात्रै नि।
यति मात्रै खानु, यति मात्रै खानु।
अनि यति मात्रै त बन्यो,
ए म खान्छु त्यत्रो त्यत्रो पनि, मेरो मुख ठुलो छ आमा। तपाईँ अनि तपाईँले यत्रो यत्रो कास खुवाइदिनु हुँदैन मामको, अनि म पनि त्यत्रो त्यत्रो खान्छु।
ए यत्रो यत्रो खाने ल खतम भयो। एउटा भाँडामा अचार बनाऊ, एउटामा पानीपुरीको रस बनाने।
अनि पानी बनाएको त हजुरलाई देखाउँछ हस् किन है।
हजुर प्याज अनि यो खोल्दै गरेको प्याज हो त नानी? ए म त खोर्सानी खोर्सानीसँगै छ त। नानी कति पानी बनाउनुपर्छ? यति पुग्छ यतिले?
तपाईँहरू कमेन्ट गर्नु, मम्मीले मेरो आमाले बोलेको राम्रो लाग्छ कि मैले?
हाउडीमा
प्लिज मेरो कमेन्ट गरिदिनु ल,
नगरिदिनु ल।
गरिदिनु ल। अब खुसबु त मिठो पाएँ यसका मसलाको। अब रस बनाउनु सिक्नु। अजिना हाल्नुभयो पानी, यस पानीपुरीकोमा उयो मसला हुन्छ, त्यो मसला हाल्नु थोरै, अनि अजिना डल्लाको नै तपाईँ एकै ठाउँ खानु न, के हुन्छ र।
डल्लाको त अझै बनाइदिउँ। अजिना खाने र अजिना नखानु नि त, मसलाहरू चाहिँ लाउनु, अजिना नुनहरू लाउनु, अम्लो लाउनु।
डोलो लो पुग्छ मलाई, कति त छु नि।
अजिना कतिले पुग्छ?
देख्नुभयो यो पानीपुरीको उयोमै यो हुन्छ कि, अनि यो थोरै
पानीपुरीको उयो भनेको चाहिँ क्या हो? अन्त त्यही भन्न आँटेको नि।
पानीपुरीको मसलामै हुन्छ यो, प्याकेटमै हुन्छ।
प्याकेटमै हुन्छ मसला।
अनि यो थोरै लाउनु, अनि अजिना ठुलो, तपाईँहरू अजिना खाने नि अब भए अजिना लाउनु, नखानु भने अजिना नलाउनु हस्। अब
पानीपुरीको उयो रस त खेर जाँदैन क्या, भरे पिउँदा पनि हुन्छ चटपटेसँग होइन नानी?
नुन
स्वाद अनुसार नुन, स्वाद अनुसार होइन।
म पहिला गर्थेँ नि हौ, हात यत्तिकै पारेर हेर्नु, म पहिला यस्तो नुन हाल्नु स्वाद अनुसार गरेर हाल्थेँ।
म दिदीको कटाइ पनि देखाइदिनु।
हजुर मेरो दिदीहरूको कतै देख्नु
धोएको छैन होइन खोर्सानीहरू? यो धोएको कि नै?
आमा चटपटे बनाउनु भएको
चटपटे अचार किमा के यसको पानीपुरीको
हेर्नु सक्नुहुन्छ मेरो
देखाउनु त।
चारोको हालत चाहिँ के हुँदैछ?
यो भने चाहिँ यो चाहिँ घरमै फलेको यो धनियाँ पनि नि सबैले चिज किनेर ल्याएको रहेछ भन्नु सम्झिनुहुन्छ होला, तर हामी पनि बजारको जत्तिकै रोप्नु खोजेको, किसान जस्तै रोप्नु खोजेको।
किसान हो नि त।
टमाटर धनियाँ अनि प्याजहरू रोपेको छु अनि सागहरू।
खोर्सानी यतिले पुग्छ?
अब आमाले अचार बनाउनु जानु रहेछ साथीहरू, अचार।
पुग्छ होला। चटपटा नि हो नि त। हेर्न सक्नुहुन्छ साथीहरू, अर्ग्यानिक है ल। अर्ग्यानिक खानुको मजै अर्कै छ नि त। मजाले खानु है न।
साथीहरू अब चाहिँ हाम्रो खाने बेला हुन आँट्यो अनि म चाहिँ हेर्दैछु। मैले अघि पानीपुरी एक गाँस पनि चाखिसकेँ अनि हामीले पानीपुरी चाहिँ फुलाइसक्यौँ अनि रस पनि बनाइसकेको होइन आमा? रस पनि बनाइसक्यौँ।
रस बनाउनु बाँकी छ, अमिलोहरू लगाउनु बाँकी छ।
ए अब रस बनाउनु बाँकी छ,
लगाइनौ यहाँ?
रस बनाउनु बाँकी छ। अनि के पो भने
अमिलो छ कि छैन त?
अनि चोक्टा पानीपुरीको
अचार हो।
ए अचार अनि चटपटे बनाउन आँटेको छौँ।
अनि म काटौँ? ढिलो गरे जस्तो लाग्छ।
तपाईँलाई खानु लाग्यो भने आइदिनु होला। हजुरको मेरो घर कहाँ हो भन्दाखेरि सलबन्दी हो, तपाईँ तुरन्तै आइहाल्नु होला खानु।
लु भन्नु त, हाम्रो घर कहाँ हो? ठाउँको नाम, गाउँको नाम होइन, के भनिन्छ हाम्रो नगरपालिकाको नाम भन्नु त लु।
हाम्रो ठाउँको अर्जुन धारा 1 साडुटार
आउँदैन त अनि। कतै हराइयो भने आइपुग्ने रहेछ।
थाहा छ।
तपाईँलाई भने कतै हराइयो अल्मलियो भने आफ्नो घरको फोन नम्बर। म हिजो यस्तो टेन्सन भएको, साँच्चै भनेको म यस्तो टेन्सन भएको छ मलाई।
मलाई दिदीले जिस्काउनु भएको अरे कि के भन्नु आँट्नु भएको छ, अनि होस् भन्नु ल भन्नुभयो र भन्नु नि भन्नु भनेको मेरो हिजो मुखबाट कस्तो रगत निक्ल्यो, त्यही पनि चोक्टा भन्नुभएको छ, जिस्काएको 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 भन्नुभएको छ अनि लास्टमा।
ए निक्लो निक्लो
अहिले जिस्काएको भयो नि त फेरि।
कस्तो म त रिस भन्दा पनि टेन्सन भइरहेको, कति छटपटिरहेको थिएँ म।
हाम्रो त मलाई त लाग्छ के भन्छ हो, फर्स्ट रगत र चोक्टा निक्ल्यो भने लास्टमा चाहिँ के भन्छ
यो त अचार त हुँदैन है।
मुटुको क्यान्सर भएको जस्तै लाग्छ आमा मलाई त।
चटपटेमा लगाउनु न यो त सबै अलिकति आँटी अनि उता फेरि मसिनो भिराउनु त्यसलाई।
आमा आमा पहिला मुखदेखि रगत अनि लास्टमा चोक्टा निक्ल्यो भने त मलाई त
यस्तो खाँदा यता र यता लाग्छ होला। हजुर
मुटुको नि मुखदेखि रगत पहिला अनि लास्टमा चाहिँ चोक्टा निक्ल्यो भने नि मलाई त मुटुको क्यान्सर भएको जस्तै हुन्छ।
भात त हो।
अरू तँलाई लाग्छ अरे, तँलाई कसले भन्नुभयो भने त्यस
मुटु फुटेको त
ए यो ग्लास आमा अहिले त भूकम्प आउन आँटेको छ अरे त, अस्ति तपाईँले पनि भन्नुभएको थिएन?
भूकम्प अरे
अस्ति साँच्ची भनेको दुनियाँ यत्रो भूकम्प आएको थियो साथीहरू
कस्तो यत्रो यत्रो पनि हुन्छ भूकम्प पनि?
होइन क्या? अस्ति हामी ट्युसन गएको बेलामा अनि हामी पढ्दै थियौँ प्रशंसा दिदी र यत्तिकै तर जमिन हल्लेको जस्तै भयो अलिकति
हल्लिन्छ त त्यही त।
भन्नु आएको थियौँ। अब हामी चाहिँ खाने बेलामा म चाहिँ खाएँ ल गर्छु ल।
चटपटेको लागि आमाले त्यसो गर्नु नि तपाईँको आमाले।
अनि तपाईँ त म
आमा यत्रो यत्रो
हेलो ए
अहिले हेरेर रिसाइरहेको हुन्थ्यो नि।
मेरो घरमा मासु छ, म त मासुमा कस्तो खुसी लाग्छ।
खाना पाउँदा कस्तो खुसी लाग्छ।
अहिले भन्दै गर्नु यहाँ यसमा गएर युट्युबमा त्यही आन्टीले हेरिराख्नु हुन्थ्यो, फेरि त बाल हुनुहुन्छ।
भाइरल मेरो भिडियो हालिदिनु भन्छ।
ए अनि के भन्छ अनि ठुलो प्रधानमन्त्रीलाई गएर देखाउनुहुन्छ अनि मेरो बेइज्जत गरिदिनु, अब तिनीहरू भाइरल बनाइदिनु भनेर उता ती एउटा उयो दिने अरे।
भाइरल
लु अब चाहिँ खाने बेला हुन आँट्यो।
जतिखेर पनि खाने बेला हुनै आँटा मात्रै भन्छ है यो त। चटपटेको लागि देखाउनु त त्यो एउटा
के के छ यहाँ?
खुर्सानी, टमाटर, धनियाँ अनि चाउचाउ त म डढिसक्यो।
टमाटर चाउचाउ ए मेरी मसाला तो नहीं डालेगा अपनी सच सच बताओ तो सच सच बताओ जानती हूँ।
प्याज
अब म चटपटेमा चाहिँ म नै गरी छान्नु होला नि,
ए छान्न छान्न, हामी खाने।
हुन्छ नि।
बरुभन्दा प्याज धनियाँ खान्छु कि खोर्सानी र टमाटर त मेरो मुखमै नआओस् क्या।
म छान्ने छान्ने मम्मी
ए प्याज टमाटर खोर्सानी चाहिँ मेरो मुखमा बन्दै नआओस् बन्दै। टोप तान्नु पाइनँ भने सिधै टाउको मुच्छा टाउको दुख्छ म्यान।
सकिन्छ नि यति?
त्यति
सधैँ त एक पावा पनि ठिकै हुन्छ त हौ, अनि आधा केजी लाउँदा पनि त्यति हुन्छ त अरे।
अँ हुन्छ, तर पानीपुरी पनि खानु
तर खोर्सानी त पुग्दैन त्यतिले।
यहाँ।
अँ
ओइ खोर्सानी धेरै हाल्नु हुँदैन, मलाई त बिर्सिनु भयो।
ए भन्दा भन्दा बिर्स्यो।
यसलाई म प्याज काटिदिन्छु, धनियाँ काटिदिन्छु,
किन त किन मसला हुन्छ।
ए हुन्छ, रोटेको।
टेन्सन नहीं लेने का बाबा।
चटपटे बन्दैछ ल मेरो।
खुर्सानी खोइ अझै दिउँ न त।
टेन्सन लेने का नहीं, लेने का नहीं देने का है।
दिदी नलाउनु नि हौ। ए लाउनु लाउनु, ए लाउनु लाउनु, एकछिन मलाई नै म अर्को होइन, हामी एकै ठाउँ खानुपर्छ भन्दा धेरै जुठो पार्नु मात्रै।
के चाहिँ हौ भएन त, म अर्को बनाइदिन्छु भनेर।
My God, पापा कि परीको पनि दिमाग छ।
पापाको छेउमा पो परी हो त, फेरि अरूको छेउमा सेर्ने हो नि।
वाह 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 वाह, दिल खुश कर दिया रे मेरो शेरनी ने। न तपाईँ उयो फिटौँ
अँ फेरि के हो
आलु खोइ। ए
साथीहरू, मेरो आमालाई छिटो छिटो भाइरल बनाइदिनु। मलाई एउटा बाइक चाहिएको छ, म त्यहाँ राइडर बनेर कुदाउँछु अनि म फेरि पैसा कमाउँछु अनि तपाईँहरूको पैसा बाँडिदिन्छु। हस्, भाइरल बनाइदिनु हामीलाई। अनि हामी यत्रो ठुलो बकास दिन्छौँ अनि पैसा पनि आउँछ, अनि त्यसकै पैसाको बाइक किन्ने हो। अब आलु छिल्ले हे, हम तो आलु छिल्ले हे, आलु छिल्ने हाम्रो बाजे हो।
एउटा त्यो त यहाँ आँखामा लाग्यो।
आँखामा लाग्छ र हामी चाहिँ आलु छिल्नै हे पारा हुँदैछ।
सुन न, बिनाजुलाई यिनै गिलिलास रिनक्स दिनु न त।
हजुर म त सक्दिनँ नि।
सिनानो गिलिलास लिन गएर दिनु न, दिनु न।
ल
के हो यो?
अब चाहिँ हाम्रो खाने बेला हुन आँट्यो।
औ त्यो सानो बटुको दिनु एउटा तपाईँलाई अचार।
यो मेरो हेराइले आँखै ढोकिदिए।
त्यो बाजेलाई दिनु न।
अहिले अहिले आयो एउटा पनि एउटा छुटिरहेको
लिन यहाँ नहल्लाइकन यहाँ देखाउनु ल चटपटे।
लु चटपटे झटपटे, ए आयो है झटपट, 500को खाना है पटपट, आफ्नो पेटमा गर्नु।
आयो है झटपट झटपट, जति खाए पनि अगाइँदैन हटपट।
आज खाऊ भोलि छटपट होइन।
यसको नाम हो चटपट।
यो कहिले खाइसक्ने नि अन्त यो।
ठुलो छैन अनि त्यसो कि
भोलि पनि राख्नुपर्छ।
ए धेरै राख्नुपर्छ।
माया लाग्यो झन्डै यो मुखमा।
अनि त्यो चाहिँ अहिले एउटा सानो दिने
चाखेको देखाउनु त।
लु चाखेको
होइन
ए
देखाइदिन्छु।
होइन,
बाजेलाई
होइन, त्यसो खाना
ए लगाइदिनु लगाइदिनु, खान्छन्। मिठो छ खानु, मिठो चिकनसँग खानु नि।
हट
भन्न
साथीहरू म पनि खान्छु ल अब।
म यहाँ नुन हालिदिनु तिमीलाई, अजिना हालिदिनु।
कस्तो खानु मन लागिसक्यो।
खाएर ए चाखेर
ए
मम्मी त्यस्तो नखानु धेरै खोकी लाग्छ,
खोकी
हो कि
बिमारी हुन्छ।
छिटो बसौँ अब।
खाएर साथीहरू, यो खाएर अब मैले चाहिँ मिठो। लु आमा खै त मेरो त लु पक्रिनु त। गोलगप्पे यम यम। यो चाहिँ मेरो। कस्तो छ भनिदिनु त अब।
एउटा बट्टा दिए भए पनि भयो। ठिकै छैन हौ।
ए अब चाहिँ हाम्रो खाने
र फेरि पनि स्वागत छ तपाईँहरूलाई। हाम्रो अब खाना सुरु भइसकेको छ साथीहरू है। अलिक क्यामेरा राख्ने ठाउँ छैन है, स्ट्यान्ड छैन अहिले हाल फिलहाल चाहिँ, त्यही भएर अलिक गाह्रो गाह्रो भयो। अनि किचनमा वहाँबाट अलिक लाइट पनि नभएको जस्तो भयो कि, त्यही भएर बसाइ सरेको है। ल है त साथीहरू सुरु गऱ्यो है।
फर्स्ट चाहिँ म पानीपुरीदेखि सुरु गर्छु खाना। त्यसलाई
देखाउनु हाम्रो भिडियो चाहिँ पहिला खानेकुरा चाहिँ देखाएर चटपटे
पानीपुरी यो मेरो लागि स्पेसली। यहाँ चाहिँ छ रस घोप्टिन्छ। अनि म चाहिँ फर्स्ट पानीपुरीदेखि सुरु गरेको, खाले पानीपुरीदेखि सुरु गरेको।
कस्तो चोबाले नि खानु यस्तै डुबाएर अनि पाक्दैन नि त।
ल म त एकैचोटि हालिदिएँ।
किन पाउनु किन
अब खाएर
ल है त साथीहरू,
मिठो भयो साथीहरू।
अचार चाहिँ संसार तारिक छ। किन अर्को खानु?
यो खै चटपटी चाख्नु चाख्नु। बाबा पनि हुनुभएको, चारजना हुन्छ होइन। यो चाहिँ अघि मेरो लागि स्पेसली भन्नुभएको थियो। यो चाहिँ
एकचोटि खान्छ बाबा हेरेको हेरेको खानु नानी खाएको फेरि जा म धन्न पालेको रहेछु भन्नुहुन्छ नि लास्टमा। कति खाएको मेरो अलिक नुन नलागेको जस्तो भएर नुन छिटो भएन चिसो पनि तगडा छ हौ है छिटो
साथीहरू, मैले नभेट्ने भनेको मलाई मिठो भयो कि पानी
मिठो मात्रै भयो।
खुवाइदिनुहुन्छ प्लिज, मैले भेटिनँ।
आलु ल
ल हुन्छ।
अझ पनि नुन टपुटपु जस्तो पानी अलिक नलागेको हो कि जस्तो है। मजाले डुबाउनु ल डुबाउनु।
मजाले जानुभएको Tasty tasty. Thank you.
के लागेन नानी?
सबैलाई
त्यो सब ठिक छ, लाग्यो छिटो यहाँ चिसो भएको
thank you.
आयो।
कति चाँडो
सोनाले नुन ल्याइदिनु भयो त म खुसी हुन्थेँ नि।
नाचिन्थ्यो होला हौ।
1990मा खाइसकेँ
त्यति
मैले, 1990मा खाइसकेँ दिदी। ए 1818
मैले 2 1
21।
विष्णु यता आऊ।
यता आउनु बिस्तारै ढोका खोलेर
खाइयो।
खाँदैछु बाजे भर्खर।
सेल्दा नै आउनु लाग्दा
आइज पछि।
कट गर्नु भयो भने
आऊ खानु
ल दुइटै आएछ त।
दिदी, आउनु। यो त मेरो होला
कहिले ल्याएको खराज?
के देख्नु भएको छैन अस्ति
अँ, यो ढोकाले छेकेको रहेछ कि
गाइज खाए ल।
मैले अघि खाएर भनिसकेँ, तपाईँ धन भन्नु परेन।
बाजेलाई पनि भएन।
यहीँ फुलाएको होला नि, खाऊ न अनि।
अँ उयो हुन्छ खाएको किनेर खाँदा मात्रै मिठो हो, घरमा खाँदा त के लाग्दैन के लाग्दैन।
यहाँ खाएछ
सेल्जा आयो तँलाई जा मरेर।
हो
तिमीले गर्दा लिएर जा। मैले के अरे हौ?
सेल्दा हो, सेल्दा हो, बोलाउ एउटा दुई बाजेले बनाएको
कति चिच्याउँछ चिच्याउँछ त।
ए खानु
सानो चाहिएको होइन झालबाट भयो।
आइज त आयो आयो नआएन आइज।
सकिन आज स्पेसली टिचरहरू।
आउनु।
आऊ आऊ
उनीहरूलाई त दियौ न त अनि।
दुइटै लानुभएको थियो।
लु बाँच्नु।
भयो, म त भएँ। तिमीहरूले सबैले खाना सँगै खाएको
के लाग्दैन के लाग्दैन हौ।
हेर्दै लाग्दैन होला, भोलिको नुन लाग्यो।
न अघि उयो छैन नि अलि नुन।
यता देऊ ल। के दानी छेलो
आँखामा पानी आइसक्यो।
दुइटै साइलापट्टि त यो त भएन, त्यो पनि गएन, आमापट्टि गयो, यता पनि आमापट्टि गयो।
अभागीहरू
म त बाबापट्टि।
इस, तेरो बाबा छैन छैन।
हो तर तेरो बाबा जस्तो तेरो बाउ पो हो त, तर भेटेर ल्याएको कहाँ थाहा तेरो
कहाँ पो त्यो बाजारै बाजा
पशुपतिनाथ। पशुपतिमा चाहिँ तेरो भुत्ला लिएछ,
तिमीले अस्ति बुवाले
त्यसो आइमाको पनि छ।
त्यसलाई चाहिँ पार्वतीबाट लिएर आएको।
त्यसो भए आइमाको र मेरो एउटा सिङ्गल बनाइदिनु हुन्छ।
मम्मी हुन्छ घरमा
तल्लो घरमा।
आइमाको मेरो भन्दा धेरै छ मुस्ला।
मर्दै लगाएर आएकोलाई त।
गऱ्यो फेरि।
मेरी टोपी बन गई।
म खै केमा नुन तर्को लाग्यो। मलाई चाहिँ नुनै लागेको छैन हौ।
ए नि
नुन लाग्दैन, नुन लाउँछु अदिना लाग्दैन।
अमिलो थप्यो भने नुन फेरि
साथीहरू
खाइल भने
लाग्यो भनेको।
त्यो खाएर कसो हो नि यो।
त्यही भएर लास्टै छ।
उसको मम्मीले त खाएन भने ऊ त आएन भनेर आयो। अनुहार देख्दैन, त्यही हात देखाउँदै त्योभन्दा गोरी त म देखिरहेको छु है।
आबुए सबभन्दा गोरी म।
लाइटले उयो भएको छ नि त।
होइन हेर्नु हेर यहाँ साएर मलाई
ल तिनजना आएको राम्रो ल।
हो कि होइन?
चल म भित्र बसेर
गोरी देख्छु मैले चाहिँ। कहाँ गएको? मै छु।
ल साथी ल
तिमीहरू भेटेर ल्याएको त
यो रस पनि मिठो रहेछ।
म को भएको छु
यो बनाएर खाऊँ न आलु नुन भोलि हौ, अहिले त यो सामान भएर
अहिले? ए इडली पकाएर
अब के भन्छ
बनाउने चाया पनि खाने सबैले। पहिला चाहिँ विष्णु एक्लै गर्नुभएछ, त्यहाँदेखि गर्नुभयो। त्यो कारण भएको फेरि त्यो पाक्को कोको आएको बेला हो, टक्कै हुने गरी फालिन्छ भएको होइन।
मिठो मासुको
मिठो थियो, मिठो नि धेरै भएर क्या मासुहरू खानेकुरा के के पाउन आएको बेला आमामा त्यो भएर
यो रस खानु न तिमीलाई अन्त्यमा हालेर
नानीहरूलाई पनि यो
तर पानीपुरी मासुसँग खान्छ।
होइन, कसैले आएको पाहुना आएको बेला मासु पनि पकाएर खुवाएको हो।
ए
अहिले त्यो मासु पनि खानु पऱ्यो। यता पनि त्यता पनि कस्तो उयो खाएको गाह्रो।
त्यो टोइलेट हुन्छ नि।
आज
को
बिगेस्ट मिस्टेक घरमा पैसा चाहिँ बुझाएकै थिएन।
म त भोलि आउँदा आउँदै लिएर आउँछु नि।
मेरो
आजकल किन किन पहिले रहेछ केही मिठो लाग्छ।
यहाँ पनि हजुरहरूले पिरो मिसाएर मेरो पनि खान सक्नुहुन्छ है।
लु भयो, आफै खानु होला है।
होइन क्या, अब म अगाडि क्या, म सिलिङ गर्ने यता।
सबैलाई हात धुनुपर्छ।
ल
कोटहरू माथि कति छिटो छोटो भएको यो कोट हौ।
अहिले महिनै दिनै बढ्ने मान्छे
पहिला अलिक बढाउन गर्न हात यस्तो
सिधै फेरि
यस्तो किन गर्नु
पर्खिँदैको होला।
अँ
हो
को गर अब मै छु ल।
खोइ त्यो ग्लास बेगलको चस्मा
चारनतिर
सुसाले भइरहेको थियो। सोनालाई कति राम्रो सुहाउँथ्यो।
म त बत्तीमा हेर्नु
चारनतिर।
ज्याकेट मात्र
पहल लगिन्छ ल।
अब अगाडि
के गर्नु
हुँदैन।
नेपाली भन्ने
नेपाली चाहिँ त्यही भएर बिहेभ नगर्नु गुरु। त्यही भएर अलिक छ्या
अनि अनि
गरेर कुद्नु भयो।
अनि अर्कै पाराले लिएको तान्छ त नि।
धेरै क्युट हुन्छ त हौ।
नमस्ते ढोक दिया
नमस्ते
त्यो गीतहरू मलाई मन चाहिँ पर्दैन कि,
नानी थाहा छैन।
तर तर गाउँदाखेरि चाहिँ गाइरहेको हुन्छ क्या, त्यही जुन मन पर्दैन त्यही गीत चाहिँ सुरुमै याद भइरहेको हुन्छ।
हे गाइज खाए ल। होमवर्क सकेको?
सक्यो झन् त्यो दुर्गेश थापाको गीत त सुन्नुभयो?
होमवर्क भोलि बिहान त होमवर्क गर्नु उयो टाइम छैन।
यस्तो वाक्क लाग्छ नि बसमा जाँदा पनि आउँदा पनि बजाउँदा बजाइ
धन्न हामी चाहिँ अलिक राम्रो गीत बजाउँछ है, सनम तेरी कसमहरूको गीत। राम्रो अरे।
रुँदै भन्छ कि क्या
उनीहरूको हेरी छ हेरी तर अलिक राम्रो बजाउँछ, त्यस्तो दुर्गेश थापा बजाउँदैन।
हो। दुर्गेश थापाको गीत बजाउँछ हो यो लडे लडे
भावना ढले ढले सनम तेरी कसम टु आएको आउँछ अब 7-8 तारिक।
ल फिल्म भन्छ त सनम तेरी कसम त भुटको मम्मी
अहिले नेपाली फिल्म उयो खै के हो, एक्टर हो, एक्टर थाहा छ थाहा छैन। न एक्टर हो कि न खै के एक्टर हो, को उयो के भन्छ राजबल्लभ पुरानो हिरो भिलेन भएर प्रदीप खड्का छ, कस्तो दामी फिल्म छ अरे।
एक्ट्रेस यो पी हाल्छु त्यो लास्ट
पहिले दामी दामी भनेर चाहिँ नेपाली फिल्ममा त्यो बनेको भन्ने
ए दुइटा केटीसँग डेट गऱ्यो भने चाहिँ हो
सेल्दा दिदी तपाईँ के बस्ने सपना म पनि बनाएको मलाई दिन्छ
है। प्रदीप खड्का रहेछ हिरो चाहिँ। ल धेरै पछि आएको फिल्ममा प्रदीप खड्का।
कस्तो रुने जस्तो देख्ने नि त्यसलाई त रुनु आँट्यो।
सुपारी खुल्ला। अच्छा
म चाहिँ उठेन।
किन चाहिँ
एक दुईजना उठेर जाँदैछन् साथीहरू।
त्यो के गरेको के गरेको के गरेको
के भयो क्या, अब तिनजना बाँकी छ।
त्यो जा हुन्छ मैले उयो राउटेहरू कचाङ किचिङ कचाङ किचिङ गर्छ नि, त्यस्तै छिटो छिटो स्पिड बढाएर बेहोरा अहिले सुन्दराईको उयो कन्ट्रोभर्सी चलेछ हो र।
ला किन
अरे फेरि मोमो भनेपछि नेपाली भन्छ फेरि मान्छेले, बाहिरको देशको मान्छेले त नि
भइसक्यो धान त खानु भन्नु
पकाउने खाने पकाएर समोसा, त्यो समोसाहरू पुरीहरू इन्डियनले खाएको देखेर हामीले खाएको अरे।
गाइज
अबुई त्यो के को कमाल हो त्यो?
यता हेर्नु बुझ्नुभयो बुझ्नु भएन अझै मासुसँग भात।
देखाउ त, हड्डी मात्रै ए
ल म त्यति चाहिँ खाँदिनँ फेरि चाहिँ अन्त यो
अनि खाँदा चाहिँ यो कहाँ निक्लिन्छ? लु त लु फुलाउ त फेरि। लगाइदिन्छु अझ झन् त्यो विष्णु भान्जीको भनेर यहाँ माथि टाउकोमा नाम पनि लेखेर लगाइदिन्छु ट्याग बनाएर।
ल
भाइरल पो भइहाल्छ कि।
अन्त
यहाँदेखि यति माथि सेतो छ,
अगायो।
मलाई मन पऱ्यो विष्णु जतिको त छ मेरो।
यहाँदेखि तल यति कालो छ। छ झन् काम गराएको हुँदैन उयो थप्ने उयोहरू।
तर पहिला जस्तो सकिँदैन हौ काम गर्न आजभोलि पनि। त्यही माथि अझ झन् म त मोबाइल हेर्ने भएको छु धेरै।
पहिले कति काम गरेर कति जङ्गल गइदिएर पनि यस्तै हुन्थ्यो, अहिले केही गरिदिनु पनि यस्तै छ। मान्छे जति गरे पनि उस्तै रहेछ।
गरे पनि नगरे पनि
यो पानी भएको पिएको सेविका नपिउने।
भएको।
नपिउने।
ल त साथीहरू, आजको मेरो भिडियो यस्तै भयो। नयाँ भाँडा हो नि फेरि, हामी तिनजनालाई ठिक्क पुग्छ। मेरो भिडियो यस्तै भयो, कस्तो लाग्यो कमेन्ट गरेर जानु होला है। मन पऱ्यो भने लाइक पनि ठोकिदिनु होला। अनि आजको हाम्रो भिडियो चाहिँ यस्तै हो। अब गाउनु पऱ्यो होइन, आफ्नै पारामा बनाइन्छ खाइन्छ। अनि मन पऱ्यो भने लाइक गरिदिन नबिर्सनु। अनि सबैजनालाई अब के भन्नु, अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। माया माया सबै भन्दै
र अझै आउने दिनहरूमा साथ सहयोग गर्दै जानु होला।
अनि
र हाम्रो युट्युब फ्यामिली बनाउनमा धेरै सहयोग गरिदिनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद माइजूको तर्फबाट।
धेरै धेरै अर्को भिडियोमा फेरि पनि भेट्ने बाचा गर्दै ल है त साथीहरू, गुड नाइट, शुभरात्रि, शुभ सपनी सबैजनालाई धेरै धेरै माया माया धन्यवाद सबैजनालाई।
के धुनु मैले?
Bye bye.